मातृशिशु मितेरी प्रादेशिक अस्पतालमा बिरामीहरूको सेवा र सुविधालाई ध्यानमा राखी अस्पतालले उच्च गुणस्तरीय ल्याप्रोस्कोपी विधिद्वारा बिरामीहरूको अपरेसन सेवा सञ्चालनमा ल्याएको छ। अपरेसन गरे पनि धेरै दिन अस्पताल बस्नु नपर्ने, छिटो र सरल सेवा हुँदा ल्याप्रोस्कोपी सर्जरी प्रभावकारी भएको मातृशिशु मितेरी प्रादेशिक अस्पतालका consultant general and laparoscopy surgeon doctor Nabin Regmi बताउनुहुन्छ।
ल्याप्रोस्कोपीबाट विधिबाट चाहिँ सर्जरी गर्दाखेरि चाहिँ हजुरको के हुन्छ भन्दाखेरि चाहिँ बिरामीलाई चाहिँ सानो घाउ हुने, अनि छिटो चाहिँ रिकभरी टाइम हुने र यसको चाहिँ घाउहरू पाक्नेहरू समस्या अरू पनि कम हुन्छ, किन घाउ सानो पनि हुन्छ र तपाईँको विधि पनि मिनिमली इन्भेजिभ भएको भएर बिरामीलाई चाहिँ धेरै कुरामा फाइदाजनक हुन्छ। इकोनोमिकली पनि कम पर्ने भयो, किनभने अस्पतालको बसाइ पनि कम हुन्छ बिरामीको यो प्रविधिबाट उपचार गर्दा।
हाल अस्पतालमा फिस्टुला, हर्निया, नाक कान घाँटी, पिनासको अपरेसन, पित्तथैलीको अपरेसन, पाइल्स, पाठेघरमा देखिएको समस्या तथा शरीरमा पलाएका गाँठागुठी पनि उपचारात्मक ल्याप्रोस्कोपी प्रविधिको सहायताले उपचार गर्दै आएको डाक्टर नवीन रेग्मीले बताउनुहुन्छ।
ल्याप्रोस्कोपी विधिबाट चाहिँ हामीले अहिले चाहिँ प्रायः जसो चाहिँ पित्तथैलीको पथरीहरू निकाल्ने, पित्तथैली निकाल्ने, एपेन्डिक्सहरूको अपरेसनहरू चाहिँ नर्मली हामीले यस अस्पतालमा गरिरहेको छौँ।
ल्याप्रोस्कोपी जन्य उपचारपछि बिरामीहरू चाँडै घर फर्किन मिल्ने र तुलनात्मक रूपमा कम पीडा हुनेछ। पुरानो हाम्रो प्रविधि जुन पेट चिरेर गरिन्थ्यो त्योभन्दा राम्रो किफायती छ। ल्याप्रोस्कोपी सर्जरीबाट समस्याग्रस्त भित्री अङ्गहरूको पहिचान गरी शरीरमा ससाना प्वाल बनाई दूरबीनको मद्दतले अपरेसन गरिन्छ। ल्याप्रोस्कोपी सर्जरीको जटिलता धेरै नै कम हुने डाक्टर रेग्मी भन्नुहुन्छ।
नर्मली चाहिँ हामीले अरू चाहिँ ओपन प्रोसिडरबाट गऱ्यो भने चाहिँ बिरामीलाई चाहिँ केही दिन बढी बस्नुपर्ने हुन्छ अस्पताल चाहिँ। ल्याप्रोस्कोपीमा चाहिँ हामी एक दिन अगाडि चाहिँ बिरामीलाई भर्ना गर्छौँ अनि अपरेसन गरेपछि मिनिमम जस्तो 2 दिन राखेर हामी थर्ड डे चाहिँ डिस्चार्ज नै गर्छौँ।
ल्याप्रोस्कोपी पद्धतिबाट सानादेखि ठूलो अपरेसनका लागि बाहिर जानुपर्ने बाध्यता थियो भने पछिल्लो समय मातृशिशु मितेरी प्रादेशिक अस्पताल पोखरा 16 बाटुलेचौरमा बिरामीहरूको दूरबीनको माध्यमबाट गरिने ल्याप्रोस्कोपी विधिबाट उपचार गर्न आकर्षित भएको डाक्टर रेग्मी बताउनुहुन्छ।